तर मान्छेहरू मार्नलाई एउटा कुखुराको चल्लो जस्तो पनि सोच्नु भएन उहाँहरूले, के कस्तो।
मेरो त्यहाँ चिया पसल छ अलिकता सानो, चिया खानु चाहिँ बिहान 5 बजे आउनु भएको थियो।
हजुर।
हिजो आज आएन, अन्त आज कुमार कहाँ त गयो, चिया खानु पनि आएन भनेर हामी
कुमार भनेको को हो यहाँको?
यहाँ मृत्यु हुने त्यो
अहिले
मृत्यु हुने।
तिनजना परिवारमा चाहिँ एकदमै सभ्य होइन है, कहिल्यै पनि चाहिँ अशब्द कसैलाई नबोल्ने, टोलमा कसैलाई चाहिँ उ नगर्ने, एकदमै राम्रो भइसकेपछि को आधी घन्टा 45 मिनटमा त्यो एउटा भाइले चाहिँ नि आफ्नो हरेक पार्टहरू चाहिँ बाहिरका चाहिँ धेरै ऊ ब्लडहरू चाहिँ पखालेर थोरै उसले यो कुममा र थोरै अलिकति यो उसमा काटेर चाहिँ उसले अनि एउटा आएको खाली ट्याक्सीमा चढेर गएर चौकीमा आफै गएर रिपोर्ट गरेको।
जसलाई पक्रेको छ अहिले अनुसन्धानको लागि। ए आफै गएको?
Subscribe now and press the bell icon.
कति वर्षदेखि हुनुहुन्थ्यो उहाँहरू, थाहा पाउनुभएको छ?
हामी चिन्नु जानु भएकै 20-22 वर्ष भइसक्यो।
उहाँहरू 20-22 वर्षदेखि यहाँ हुनुहुन्छ?
यहाँ बसेको
ओहो है। अनि कसरी हुन पुग्यो केही थाहा छैन?
थाहा छैन हजुर।
कुनैसँग दुश्मनी त्यस्तो केही उहाँहरूको है?
छैन, उनीहरू गोर्खाको म भयो रामसाहबको।
तपाईँ रामेछापको?
मेरो त्यहाँ चिया पसल छ अलिकता सानो, चिया खानु चाहिँ बिहान 5 बजे आउनु भएको थियो।
हजुर।
हिजो आज आएन, अन्त आज कुमार कहाँ त गयो, चिया खानु पनि आएन भनेर हामी अहिले मरेँ।
कुमार भनेको को हो यहाँको? त्यहाँको बुवा चाहिँ अभिभावक जस्तो कि भर्खरको केटो कुमार भनेको?
त्यो कुमार चाहिँ हो यहाँ पखाले।
ए हजुर हजुर।
अन्त त्यो र जहिले पनि बिहान 5 बजे आएको थियो चिया खानुलाई।
जसको हत्या भयो उहाँहरू यो सञ्चालक हो, मालिक हो कि यहाँको काम गर्ने व्यक्ति हो?
पखाले, मालिक त होइन, मालिक होइन, पखाले।
ए मालिक होइन? ए यहाँ काम गर्ने, बस्ने, रेखदेख गर्ने।
अन्त रेखदेख गर्ने, तालामा बस्ने। अन्त चिया खानु आउँथ्यो, आज त आएन कुमार चिया खानुलाई, कता गयो होला चाहिँ भन्यो हामी बुढो बुढीले। जहिले पनि 5 बजे आउने, आज आएन। अन्त पछि सुनेको।
ओहो ओहो है।
अन्त म त भर्खर फुर्सद भएर हेर्नु छ न त उसको बुहारीहरू होला भनेको आएको यहाँ त।
एकदमै ल हुन्छ, धन्यवाद।
ल, मेरो लालमाया लामा।
के नाम तपाईँको? ए ल धन्यवाद छ।
चाहिँ सोच्नै नसकिने घटना। र अब यो मान्छेहरूको एउटा चाहिँ नि आजभोलि खसी एउटा काट्नु पर्यो गाउँघरमा, अब आउँदैछ दसैँ, त्यसमा बरु धेरैजना बोलाएर चाहिँ नि हामीले खसी एउटा काट्नलाई पनि धेरै साथीहरू बोलाउनु पर्ने, खोज्नुपर्ने अवस्था छ।
हजुर।
तर मान्छेहरू मार्नलाई एउटा कुखुराको चल्लो जस्तो पनि सोच्नु भएन उहाँहरूले, के कस्तो हो त्यो एउटा घमण्ड, क्रूरता, बेरोजगारी होइन, एउटा रिसिबी आदि इत्यादि हरेक कुराहरू त्यहाँ अब जोडिन आउँछ। त्यो सबै कुराहरू त इन्भेस्टिगेसनबाटै पत्ता लाग्ला।
भित्ती यहाँ पर्खालमा पनि होइन कटिङ गरेको देखियो।
तर पर्खालमा अब यसरी कटिङ गरिएको देखियो। अहिले अनुसन्धानमा सरहरूसँगै म गर्दाखेरि मैले के देखेँ भने हामीले टोल टोलमा नै हामी अब यत्रो यत्रो लगानी गरेर हामी 5 करोड, 3 करोड, 5 करोड, 10 करोडको हामी घर जग्गा किनेर बनाउन सफल भएका छौँ। तर हामीले एउटा सिसी क्यामेरा 10,000 15,000 जतिको सिसी क्यामेरा आफ्नो घरको दुईपट्टिबाट देखिने, आफ्नो घरलाई क्लियर गर्ने, सबैले आफ्नो घरलाई क्लियर गर्ने भएको भए यो घटनाको हुने अवस्थालाई पनि देखिन्थ्यो। र यत्रो फर्निचर राख्ने मालिक पनि अब साथी नै हो, उहाँ पनि हुनुहुन्छ, उहाँले पनि त्यो सिसी क्यामेरा चारै कर्नर चाहिँ यदि फिट गर्नु भएको भए सायद त्यस्तो घटनाहरू थोरै न्यूनीकरण गर्न सकिन्छ। र सिसी क्यामेराले देखाउँछ म भोलि फस्छु भन्ने केही एउटा डर त्रास भइसकेपछि मान्छेहरूलाई त्यो घटनाबाट जुन मोडमा 5 मिनट 10 मिनटमा हुने घटना हो यस्तो, त्यस्तो सोचमा उसले त्यो रिटर्न ब्याक भइदिने बित्तिकै त्यस्ता घटनाहरू न्यूनीकरण हुन्छन् कि जस्तो मलाई लाग्छ।
यो घटना चाहिँ कति बजेतिर घटेको थियो? न्युजतिर आएको छ 11 बजीतिर त्यो प्रहरी आएको भन्ने कुराहरू छ। तपाईँले जानकारी अनुसार कति बजे घटना घटेको थियो?
अब मैले अहिले भर्खरै यहाँ मालिकलाई चाहिँ नि भेटेँ, मैले त्यो समय चाहिँ सोध्न बिर्सेँ, कति बेर हजुरलाई फोन आयो भनेर त्यो समय सोध्न बिर्सेँ। र अब उता डिएसपी साहबलाई पनि मैले भेट्न पाइरहेको छैन, त्यो चाहिँ मलाई एक्ज्याक्टली समय चाहिँ भएन। जे होस् मैले अहिले यहाँको मालिकको अनुसार चाहिँ घटना भइसकेपछिको आधी घन्टा 45 मिनटमा त्यो एउटा भाइले चाहिँ नि आफ्नो हरेक पार्टहरू चाहिँ बाहिरका चाहिँ धेरै ऊ ब्लडहरू चाहिँ पखालेर थोरै उसले यो कुममा र थोरै अलिकति यो उसमा
जसलाई पक्रेको छ अहिले अनुसन्धानको लागि।
काटेर चाहिँ उसले अनि एउटा आएको खाली ट्याक्सीमा चढेर गएर चौकीमा आफै गएर रिपोर्ट गरेको।
ए आफै गएको?
यहाँ इन्भल्भ पनि देखिएको उसको, यहाँ घटनामा इन्भल्भ पनि देखियो। र रिपोर्ट ऊ ट्याक्सीमा गएर फोन उसले गर्न अब हताशले मोबाइल कता पुगेको हो के हो, फोन गर्न नभए पनि ट्याक्सीमा गएर चाहिँ उसले रिपोर्ट गरेको भन्ने।
त्यो व्यक्तिलाई तपाईँले पहिला कतै यो क्षेत्रमा देख्नु भएको थियो अथवा यो मिलसँग केही छ उहाँको साथघात?
त्यो व्यक्तिलाई चाहिँ तपाईँको त्यति मैले उहाँलाई सोध्न आएको छु। एउटा यहाँ एउटा मृत्यु हुने व्यक्ति चाहिँ एकदमै नयाँ अनुहारको, उहाँ मालिकले पनि कहिले नै नदेख्नु भएको छ।
19 वर्षको भनेको थियो भाइ।
त्यो खोइ कति वर्षको थियो, उहाँले कहिले पनि नदेखेको भाइ। अनि तिनजना चाहिँ हिजो आमा एउटा चाहिँ नि श्राद्ध गर्नको लागि, हिजो बुबाको चाहिँ श्राद्ध गर्नको लागि गोकर्णमा छोरा बुहारी लिएर गएर श्राद्ध गरेर हिजो 3 बजे मात्रै यो कम्पनीमा प्रवेश गर्नुभएको थियो। उहाँको पनि हुन्छ नि अब मृत्यु हुन पुग्यो। अब त्यो आमाको विशेष केही दोष थिएन होला, निर्दोषलाई पनि यहाँ मुछिएको मारियो होइन।
र त्यो देखियो। अनि 3 जना भुजेल परिवार हुनुहुन्छ, एकजना बिल्कुलै मालिकले पनि नदेखेको नयाँ अनुहार र अनि एकजना चाहिँ अब यहीँ समन्वय गरेर आउने जाने काम गर्ने होला, त्यो रिपोर्ट गर्ने भनेको चाहिँ अहिले जेलमा हुनुहुन्छ।
कस्तो प्रकृतिको बानी व्यवहार थियो उहाँको? किनभने यहाँ रिसिबी साटेको जस्तो पनि देखिन्छ मृत्यु हुने।
यहाँ मृत्यु हुने त्यो 3 जना परिवारमा चाहिँ एकदमै सभ्य होइन है, कहिल्यै पनि चाहिँ अशब्द कसैलाई नबोल्ने, टोलमा कसैलाई चाहिँ उ नगर्ने, एकदमै राम्रो परिवार। त्यही नै भएर हिजो आमाको श्राद्ध गर्नलाई नि आफ्नो आमालाई बुवाको चाहिँ नि झझल्को आइरहेको कारणले श्राद्धलाई बोलाउनु भएर श्राद्ध गर्नुभएको रहेछ। एकदमै राम्रो परिवार। त्यो अर्को नयाँ आउने अब मरेको उहाँ मालिकले नै नचिन्या, उहाँले नचिन्या, कसैले नचिन्या भयो। अब चिन्या रहेछ भने इन्भेस्टिगेसनबाट उहाँको कुनै पाहुना रहेछ, त्यो 3 जनाभित्रको कुनै पाहुना रहेछ भने पछि थाहा हुन्छ, त्यो इन्भेस्टिगेसनबाट थाहा हुन्छ। र त्यस्तो त्यस्तो प्रक्रिया भएको छ। यो साह्रै दुःखदायी घटना भएको छ। यसलाई न्यूनीकरण गर्नलाई काठमाडौँवासी
तपाईँले त्यो हत्या भइसकेपछि उहाँको छेदविध त्यो शरीरहरू देख्नु भएछ?
मैले शरीरहरू देख्नु भएको छैन। छेद विदेश अहिले भर्खर हाम्रो यहाँको अशोक साहबले मलाई जानकारी गराएअनुसार पुरै हाम्रो चाहिँ नि त्यो एकजना युवा त्यो आमा छोरा श्रीमती भनेको चाहिँ छोरा चाहिँ एकदम जेङ्गै टाइपको हुनुहुन्थ्यो अरे।
श्रीमती।
उहाँले पनि त्यस्ता हतियार सायद समाएर पनि रिटर्न गर्न सक्ने खालको हुनुहुन्थ्यो। पहिला पहिला उहाँलाई यहाँबाट चाहिँ नि पर्खालबाट चढेर उहाँलाई सुरक्षित पहिला उहाँलाई आक्रमण भएर छेद विशेष उहाँको चाहिँ नि गिदी निक्लिने गरी सबै छेद विशेष गरेर हानिएको छ। अनि त्यस पछाडि चाहिँ नि आमाहरूले उहाँको दुई चारवटा साउन्ड जाने बित्तिकै आमाहरूले चाहिँ मेरो छोराले गुहार भनेर भन्दाखेरिको साउन्डमा आमाहरू पल्लो रुममा सुतिरहेको ठाउँबाट आउँदाखेरि उहाँहरूलाई चाहिँ बाहिर ग्राउन्डमै घटना भएर आएको देखियो।
ए छोराले आमालाई बोलाएपछि गुहार भनेपछि छोरा समस्यामा पऱ्यो भनेपछि आमा आउनुभयो।
छोराले गुहार भनेपछि छोरा त्यो एक शब्द छोरा समस्यामा दुई शब्द बोलेर छोरा समस्यामा पऱ्यो, छोरालाई कसले हान्यो भनेर भन्ने भएपछि त्यही शब्द त्यस्तो साउन्ड आएपछि बाहिर आउँदाखेरि उहाँहरू पनि त्यसै त्यही घटनामा मुसिनु भयो।
यतिखेर जनताहरू यहाँको त्रसित हुनुहुन्छ काठमाडौँ जस्तो सहरमा होइन, दिनदहाडै यतिखेर एयरपोर्ट नजिकैको ठाउँमा।
सहरमा एयरपोर्ट नजिकैको मुटु कति सुरक्षा निकायको घेराबन्दीमा हुने ठाउँमा एउटा सिसी क्यामेरा हेर्न पनि हामीलाई आज एकदमै मुस्किल पर्ला जस्तो भयो। यो पनि ठुलै कम्पनी हो, उहाँहरूले आफ्नै कम्पनीमा पनि 5-7 वटा सिसी क्यामेराहरू राख्नु भएको भए सजिलो हुन्थ्यो र घरवालाहरूले पनि त्यो गर्नु होला र घटनालाई न्यूनीकरण गर्न चाहिँ एकदमै सपोर्ट मिल्नेछ। अब प्रशासनले पनि गर्न सक्नेसम्म चाहिँ अब मेन रोडहरूमा गर्दै आउनु भएको छ होइन भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, त्यो प्रहरीकोमा जो जानु भएको छ रगतै रगत बोकेर होइन, महिला हत्या गरेको अथवा के भनेर जानुभएको छ,
भनेर होइन हत्या गऱ्यौँ, यस्तो हत्या हुन गयो भनेर रिपोर्ट गर्न जानुभएको गएको उहाँ
ए रिपोर्ट गर्न जानुभएको, उहाँको शरीरमा नि रगतै रगत। कति वर्षको जस्तो हुनुहुन्थ्यो उहाँ यसो आकलन गर्दाखेरि उहाँले भनेअनुसार?
रगत उहाँको आकलन कति वर्ष छ त्यो उहाँ त मैले अहिले भर्खर मालिकले सोध्न बिर्सेँ। उसले आफ्नो यहाँ अलिकति र उसले यहाँ गर्दन त्यहाँ पनि काटिएको देखिएको छ, त्यति काटिएको छ उसको नि होइन। अब अनि त्यस पछाडि उसले बाहिर निक्लेर एउटा खाली आएको ट्याक्सीमा पक्रेर गएको छ। अब त्यो ट्याक्सीवाला पनि त्यो बिचमा ऊ जाँदाखेरि कति के हतार र कति के तरिकाले चाहिँ गएको थियो, कमसेकम 400 मिटर जाँदाखेरि त्यो ट्याक्सीवालालाई पनि थोरै थाहा हुने भएर इन्भेस्टिगेसनलाई लागि सपोर्ट मिल्ने भएको भएर त्यो ट्याक्सीवालालाई पनि सायद आजै त्यसलाई लिएर केही इन्भेस्टिगेसन गर्दा राम्रै हुन्छ।
हतियारहरू के के प्रयोग भएर छ सर यहाँ? खुकुरी प्रहार भएको भन्ने कुराहरू आएको छ।
हतियारहरू पनि त्यो हतियार त अब त्यो हतियारै प्रयोग भएको हो, कुन कुन हतियार छ कस्तो कस्तो टाइपको छ त्यो चाहिँ सबै अब प्रशासनहरूले इन्भेस्टिगेसनको लागि लिएर जानुभयो होला। त्यसमा हस्।
हुन्छ, अन्तिममा हजुरको परिचय दिनु।
मेरो कमल प्रसाद दाहाल, बसाइ मेरो कोटेश्वर सिसिआरसी पछाडि, घर मेरो काभ्रे।
हजुर।
अब यहाँ मेरो एकदम साथी पनि हुनुहुन्थ्यो। म पहिला 20 वर्ष बसेको ठाउँ हो यो, यही ठाउँमा 20 वर्ष बसेको हो। सबैजना दाजुभाइहरू जम्मै छिमेकी हुनुहुन्छ।
हुन्छ सर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग तिनकुने, यति बेला हामी तिनकुनेमा छौँ, विशेष गरी जहाँ तिनकुनेमा हत्या भयो त्यसको नजिकै छौँ। यहाँका छिमेकी हुनुहुन्छ हामीसँग। दाइ नमस्कार, यहाँलाई आफ्नो परिचय दिनुहोस् न दाइ।
नमस्कार, मेरो भीमसेन पराजुली, वार्ड नम्बर 32, तिनकुने।
अहिले जहाँ तिनकुनेको यो काठ मिलमा 4 जनाको हत्या भयो, तपाईँ यसको नजिकै बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ, कति टाढा हो?
हजुर, मेरो यहाँ डाबर जुन छ रोयल ब्याङ्केट छ यहाँ सँगै हो मेरो, सँगै हो।
हजुर
अब मलाई त्यति जानकारी नै भएन, अहिले बिहान मात्रै उठेर थाहा पायो।
हजुर। अब तपाईँको करिब 3-4 घर मात्र वरपर छ जहाँ यो घटना घट्यो। अब यहाँको जुन मृतकहरू हुनुहुन्छ उहाँहरूसँग पक्कै पनि परिचित हुनुहुन्थ्यो, कस्तो थियो उहाँहरूको स्वभाव, कस्तो थियो?
परिचित अब तिनीहरू अलिकति गरिब टाइपको, दुःखी टाइपको होइन।
हजुर
हाम्रो यो काठ फ्याक्ट्रीको बालकृष्ण सेवादेवी उहाँले चाहिँ अब यी गरिबहरू हुन्, यिनीहरूले गरेर खाउनु भनेर उहाँले चाहिँ यहाँ छोडिदिएर उहाँ आफ्नो आफ्नो काममा लाग्नु भएको थियो।
हजुर
सिधा मान्छे हो, सिधा हो।
हजुर
यहाँ सडकमा खेलेर बस्ने बुढाबुढी यिनीहरू खरायो सरायो कुखुरा पालेर यो यति रुमेर यिनीहरू बसेको।
हजुर हजुर
बालकृष्णले चाहिँ उहाँ अब विभिन्न काममा लाग्नुभयो, अनि यो चाहिँ एक्स्ट्रा भएर काम गरेर खाउनु न उनीहरू भन्ने हिसाबले राखिदिनु भएको।
हजुर
मान्छे सिधा हो, सिधा हो। अब यहाँ आउने घुम्ने हामीसँग बोल्ने
हजुर। अब त्यस्तो साधारण मान्छे, गाउँको गरिब मान्छे जसरी यहाँ हत्या भएको छ, यो त एकदमै अमानवीय तरिकाले हत्या भएको छ, पटक पटक हतियार प्रहार भएको छ। किन यस्तो हुनसक्छ? कुनै दुश्मनी अथवा कुनै लुटपाटको हिसाबले भनौँ भने काठ मात्रै छ यहाँ, के हुन सक्ला यो चाहिँ?
त्यस्तो त छैन, उसको दुश्मन नै हुँदैन, ऊ सिधा मान्छे यिनीहरू काम यहाँ बसेर खाइरहने, घुमिरहने, सुत्ने हो।
हजुर
उसको त्यस्तो उनै छैन, दुश्मनी होला जस्तो लाग्दैन मलाई।
हजुर।
हामी यसो बाटो हिँड्दाखेरि पनि बोलाउने हो।
होइन, तपाईँहरू सँगै बसिराख्नु भएको भएर अब जस्तो कि यहाँ चोरीको लागि भयो भनौँ भने काठभन्दा बाहेक अरू त्यस्तो केही पनि देखिँदैन।
छैन छैन।
जुन हिसाबले क्रूरतापूर्वक हत्या भएको छ, जुन सुनिएको छ, त्यो त डरलाग्दो अवस्था देखियो।
अब यो
यहाँ त पटक पटक हतियार भएको भन्ने सुनियो, हतियार प्रयोग भएको।
रिसिभी जस्तो लाग्छ, यो रिसिभी नै हो उसको यो जस्तो लाग्छ है।
हजुर। हजुर।
अब त्यस्तो लुटपाट यहाँ त्यस्तो एरियै होइन यो। अब हामी यहाँ खेल्छौँ ओर्छौँ, मर्निङ वाक गर्छौँ, सबै बेलुकासम्म हुन्छौँ, यतै पार्कतिर हुन्छौँ।
हजुर।
अब यस्तो घमण्डी मान्छे पनि होइन, सिधा गरिब आफ्नो काम गरेर खाइराख्ने यिनीहरू, बुढाबुढी अरू दुईजना जति थियो यिनीहरू।
हजुर। हजुर।
अब त्यस्तो होइन, यिनीहरूको त्यस्तो चाहिँ होइन। अब लुटपाट पनि सम्भव खोइ छैन।
त्यही त, लुटपाट गर्नलाई त काठभन्दा बाहेक यहाँ केही पनि देखिएन नि, होइन?
हजुर
यहाँको जो सम्बन्धित व्यक्ति हुनुहुन्छ नि, यहाँका बालकृष्णजी भन्नुभयो तपाईँले, उहाँसँग कुराकानी भएको छ यो घटनाभन्दा पछि हजुरको?
हजुर, मेरो छैन हजुर, यहाँ आउनु भएको छ अरे।
हजुर।
अब मेरो त उहाँ एक नातेदार पनि
हजुर।
हो, एक साथी हो उहाँ, यो पशुपति भिजन उहाँहरूकै हो, मान्यमा उठ्नु भएको थियो एकचोटि उहाँ।
हजुर।
अब उहाँले उहाँको त्यस्तो होइन गरेर चाहिँ यो बिचरा चाहिँ उठिनुहोस् भनेर पहिलादेखि नै पालेर राख्नु भएको, उहाँले बच्चादेखि नै राख्नुभएको।
हजुर। अब जुन हिसाबले यहाँ घटना भएको छ त्यो भइसक्यो, त्यसलाई परिवर्तन गर्न सकिँदैन।
हजुर,
आगामी दिनमा जुन तरिकाले प्रहरीले अनुसन्धान गर्दैछ, सम्बन्धित निकायहरूलाई चाहिँ के भन्नुहुन्छ त, कस्तो भइदिए हुन्थ्यो जस्तो तपाईँहरूको चाहना छ अब?
अब हाम्रो कोही सुरक्षै भएन यहाँ। अब एकान्त ठाउँ पनि भयो, अब कतिखेर पऱ्यो नै थाहा भएन यहाँ।
हजुर।
अब हामी त छौँ नि, दुई चार घर छौँ होइन, एकान्त ठाउँ भयो।
हजुर।
अब यसमा अब हेर्नु पऱ्यो, सम्बन्धित निकायले हेर्नु पऱ्यो। अब सुरक्षा यस्तो एकान्त ठाउँमा आएर यसरी हानेर
होइन, यो त मध्य काठमाडौँ भयो नि त, एयरपोर्टको अगाडि छ, तिनकुने जस्तो चहल पहलवाला एरिया हो।
मध्य काठमाडौँ
यस्तो ठाउँमा हत्या हुँदा पनि कसैले पनि पत्तो नपाउनु, अब सुरक्षा निकायले नै पत्तो नपाउनु, यो त बडो अचम्मको कुरा भयो नि, होइन?
जानकारी नै छैन हजुर, नपाउनु हजुर। यो एकदम कमजोरी छ यहाँ, कमजोरी छ, सुरक्षा निकाय कमजोरी छ, छैन गस्ती पनि छैन, केही पनि छैन, यही हो हजुर।
हजुर। यो एरियामा पहिले पनि यस्तो घटनाहरू कहिले घटेको छ? त्यस्तो केही
छैन छैन, त्यस्तो त देखिएको छैन अहिले चाहिँ।
त्यस्तो छैन।
अहिले यस्तो तिन चारजना यस्तो भएको यो सोचेकै घटना होइन हजुर। ऊ त्यहाँ सडकमा खेलेर बस्छ यिनीहरू, खरायो कुखुराहरू यहाँ अगाडि गेटपछि दिनभरि त्यहाँ एउटा छाप्रो छ, उनीहरू तिन चारजना त्यहीँ नै हो, चिया पकाउने, खाने, बस्ने, सिधा मान्छेहरू।
हजुर। हजुर। हजुर।
उनीहरू त्यस्तो दायाँ बायाँ बाहिर त्यसरी गर्ने मान्छे नै होइन।
हजुर।
अब बालकिनजीले पनि गरेर उहाँहरूले गरेर एउटा होस् त भन्ने हिसाबले उहाँले गर्नुभएको हो यो राखेर यहाँ कुर रुङ्ग भनेर।
हजुर। हजुर।
यो धेरै सालदेखि यत्तिकै छ।
अन्तमा दाइ, अब यो जुन घटना घटिसक्यो, यहाँ 4 जनाको क्रूरतापूर्वक हत्या भएको छ, अब हुन त प्रहरीले आफ्नो अनुसन्धान गर्दैछ, यो घटनाभन्दा पछि यहाँका स्थानीयहरू कतिको त्रसित छन्, के भन्दैछन्?
दुःख लागेको छ हजुर, दुःख लागेको छ। त्रसी छ, मरेको हामी अहिले घरबाट यो मर्निङ वाक घुमेर त्यहाँ आएको।
हजुर।
मैले त भर्खरै, म पनि खेलाडी जस्तै हो, एक्सर्साइज गर्छु।
हजुर।
अब बिहान अब सबै हामीलाई अङ्कल भन्ने उ गर्ने, त्यहाँ बाहिर बसिरहने यिनीहरू, हामीले नै अलि बाँच्छ एकदम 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 कसरी बाँच्ने यसरी?
असुरक्षित फिल गर्नुभएको छ अहिले? हजुर।
यो चाहिँ सम्बन्धित निकायले चाहिँ हेरिदिनु पऱ्यो। हाम्रो यत्रो वृद्ध छ यहाँ, यत्रो वृद्ध छ यहाँ हजुरको, अह छैन, राउन्ड लाउने एक राउन्ड त्यति हो, छैन सुरक्षा के छ, के पनि छैन।
हजुर।
त्यति चाहिँ यो निकायले हेरिदिनु पऱ्यो।
हजुर।
हामीले पनि अब त डर भयो नि त, एकदम एकदम दिनु पऱ्यो यो सब।
सुरक्षाको प्रत्याभूति अब प्रहरी प्रशासनले गर्न पर्यो।
यो चाहिँ यो विचार गरिदिनु पऱ्यो सम्बन्धित निकायले।
हजुर।
हजुरहरूले पनि अब यसरी चाहिँ हामीलाई त दिनु पऱ्यो नि शान्ति, ऊ त होइन। अब यो एक्कासी आएर यसरी त थाहा भएन हजुर। यो सिधा मान्छे हो उहाँहरू, काम गरेर खाने, जिम्मा लिएर बसेको, त्यस्तो रिसिभ पनि देखिँदैन। त्यस कारणले यो सुरक्षा भएन।
हस्, धन्यवाद यहाँलाई।